भात त चढाइसक्नु भएछ।
भात त चढाइसकेको रहेछ।
खानु त
पोल्छ कि?
उफु गर्नु न,
कति मिठो छ है तरकारी त।
कस्तो मलाई पनि झिकायो। भात पाकेछ, भात पाकेछ बाबा।
गजब पकाउनु पर्छ बाबुहरूले तरकारी।
यता आएर चलाउनु त। ल हाम्रो तरकारी चाहिँ अब भात तरकारी सबै पाकिसकेको छ, अब प्याकिङ गर्ने। खाना खानुहुन्छ कि?
कसै बेला बाख्राहरू बेचेर अब राति 10 बजे फोन गर्छ, यति पैसा चाहियो मलाई। अब छैन बाबु, मसँग छैन भन्दा दिनुहुन्छ भने दिनु, हुन्न भने म यहीबाट कोठामा नगएर गएँ खोलातिर भनिदिन्छ त। अनि त्यस पछाडि त ल ल बिहान खोजेर दिन्छु त भन्न त परिहाल्यो। आफ्नो सन्तान न हो, माया लाग्छ, केही हुन्छ कि भन्ने डर लाग्छ।
बच्चा बेलामा कहिले जिद्दी गरेर कहिले रोएर सताइयो। अब सानो बेलामा हुने बेलामा अब मम्मी बाबाले रोएको सुन्नुहुन्छ र आफ्नो इच्छाहरू पुरा गरिदिनुहुन्छ भनेर पनि रोइयो। अनि आजभोलि चाहिँ कतै मम्मी बाबाले देख्नु पो हुन्छ कि रोएको, म रोएको देखेर मम्मी बाबाको चित्त पो दुख्छ कि भनेर मम्मी बाबालाई लुकाउनको लागि रोइन्छ। एकदमै त्यस्तै छ।
यहाँसम्म हुँदाखेरि पनि तैँले हामीलाई एक फेर म यस्तो गरेर सडकमा छु मम्मी भनेर भनिन मलाई।
होइन, किनकि अगाडिको समयहरूमा मैले एकदमै धेरै दुःख दिइसकेको थिएँ नि त मम्मी बाबालाई। त्यही कारणले गर्दा म भन्नै चाहँदैन थिएँ कि मम्मी एकदमै कमलो मनको हुनुहुन्छ, रोइहाल्नुहुन्छ। अनि म त अब मेरो भोगाइहरूले पीडाले नै म दरिलो बन्दै गएको छु, बलियो हुँदै गएको छु। तर पनि कतिपय समयमा मन दुख्छ नि, अब मन बुझाएर बाँच्न सिक्दैछौँ कि। अब त्यति बेलामा मैले भनेको भए मम्मीहरूले जसरी भए पनि यताउति गरेर पनि आफ्नो छोरो सडकमा बसेको त देख्न सक्नुहुन्थेन, जसरी भए पनि मलाई लिएर आउनुहुन्थ्यो। तर पनि मैले त्योभन्दा बढी दुःख दिनै चाहेन कि, त्यही कारणले गर्दा पनि मैले भनेको थिएँ।
पनि
त्यस्तोसँग सडकमा बसेर उ गर्दाखेरि म एक फेर म सडकमा छु मम्मी भनेको भए म जसरी भए नि म उद्धार गर्ने थिएँ,
हजुर,
जसरी भए नि म लिन जाने थिएँ, जुन ठाउँमा भए पनि हामीलाई भनिन।
त्यही भोगाइले, त्यही ठक्करले, त्यही चाहिँ नि दुःखहरूले, त्यही पीडाहरूले त आज छोरी यो अवस्थामा पुग्नु भएको छ, यसरी साहसी बन्नु भएको छ नि आमा। त्यो कुराहरूलाई बिर्सेर अब भोलिको लागि अगाडि बढ्नुपर्छ। हिजोको कुराहरू बितेर जाने कुराहरू गइ नै सके, अब भोलिको लागि आज छोरी यति महान बनेर आउनु भएको छ, यसरी रोएर आफूलाई कमजोर नबनाउनु होला आमा। कृपया अहिले छोरी एकदम ठिक हुनुभएको छ।
अगाडि मैले गर्न खोज्दा, मैले आफ्नै सर्टमा हिँड्न खोज्दा, आफैको मनमानी गरेर हिँड्न खोज्दा मैले साँच्चीकै जिन्दगी बाँच्न जानेको थिएन, जीवनलाई जीवनको सर्टमा बाँच्न जानेको थिएन। अब चाहिँ उहाँहरू हुनुहुन्छ, मेरो आमा बुवा अनि मेरो बुवा हुनुहुन्छ, उहाँहरूले मेरो लागि छानिदिएको मान्छे। अब मैले त्यस्तो पछि कदम कदाचित केही भइहाल्यो भने त्यस्तो त मैले केही सोचेकै छैन यो बारेमा त। यदि पछि काम गर्दै जाँदा, कर्म गर्दै जाने हो, यदि कोही मान्छे मेरो बुवा आमालाई र मेरो विनयजङ बस्ने दाइ मनपर्छ भने, किनकि उहाँहरूले मेरो बारेमा कहिले नराम्रो सोचिदिनु हुँदैन, सधैँ राम्रै लागि सोच्नु र उहाँहरूले छानेको मान्छे पनि त मेरो लागि पक्कै राम्रो हुन्छ। त्यही कारणले गर्दा म त सबै उहाँहरूकै हातमा छोडेको छु।
हजुर, दिन पनि
ए लगाएको ऋणहरू चाहिँ छ, अरू चाहिँ छैन।
यसरी लगाएको ऋणहरू चाहिँ छ अलिअलि,
ए कति ऋण लाउनु भएको छ तपाईँले? ठ्याक्कै हिसाब पनि राख्नु भएको छ क्या?
छ होला 1-2 लाख,
1-2 लाख।
2 लाख त छैन, 1-1.5 लाख।
1-1.5 लाख चाहिँ तिर्नै पर्ने बाँकी छ।
मम्मीलाई थाहा हुन्छ।
के ब्याजमा चलाउनु भएको थियो कि केमा चलाउनु भएको थियो पैसा?
हजुर, ब्याजमै हो।
हजुर, ब्याज अनुसारै।
ब्याज तिर्दै हुनुहुन्छ। अब छोरोले कमाएर तिर्ने होला नि त ब्याज, सानो ब्याज सबै।
कोसिस गर्दैछु। हजुर,
बिनीको बजार जता माया उतै छ नजर, किरे मिरे जाले रुमाल, किरे मिरे जाले रुमाल।
ताली बजाउनु भयो। ल
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँले फ्रेममा देखिसक्नु भएको छ, साँच्चीकै 3 करोड नेपाली जनताको प्रिय बनेकी एकजना होनहार छोरी र उनलाई यो धरतीमा जन्म दिने मातापिता हुनुहुन्छ। साँच्चीकै सपना रोका मगरको बुवा मम्मी र सपनाजीलाई आज हामी विशेष कुराकानी गर्दैछौँ र यो निर्माणाधीन बा आमा घरमा छौँ हामी र सडकका बेवारिसीहरूको लागि खाना पनि पाकिसकेको अवस्था छ। करिब 400-500 जनालाई आज पनि पशुपतिको गौशाला परिसरमा खाना खुवाउने कार्यक्रम रहेको छ र उनको जन्म नजिकिँदै गएको छ जन्मदिन र यसको तयारी पनि रहेको छ। आज हामीले विनय बाबुलाई तपाईँहरूमा आज राख्न सक्ने छैनौँ, उहाँ काम विशेषले बाहिर हुनुहुन्छ। सबैजनालाई, तिनैजनालाई विशेष स्वागत गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै छौ।
एकदमै।
आज छोरी एकदमै राम्रै देखिनु भएको छ नि म
हजुरहरूको हेराइ राम्रो होला।
हो। आज के हो, निकै राम्रै देखिनु भएको छ सपनाजी, के हो त यसको रहस्य?
छैन राम्रो देखेको, म त सधैँ यस्तै हो सदाबहार, तपाईँहरूको हेराइ नै त्यस्तै भएर होला।
हेर्ने आँखा राम्रो भनेपछि होइन, मेरोभन्दा पनि दर्शक श्रोताको हेर्ने आँखा राम्रो।
एकदमै।
बुवालाई कस्तो लाग्छ यस्तो चञ्चलले यति ज्ञानी छोरी होइन, सबै नेपाली जनताको आशीर्वाद जितिराख्नु भएको छ।
हजुर।
यो छोरी यति बेला चाहिँ नि आफ्नो जिन्दगी बनाउनु पर्ने बेलामा चाहिँ नि समाजसेवा गरिराख्नु भएको छ कि जस्तो त लाग्दैन कहिलेकाहीँ?
यो पनि राम्रै काम हो, समाजसेवा गर्नु राम्रो हो, नराम्रो होइन।
हजुर
आफ्नो जिन्दगी अब बनाउँदै गर्ने, अब समाजसेवातिर पनि लाग्दै गर्ने राम्रै काम छ।
हजुर
सधैँ यही काम निरन्तरता दियोस् भन्ने चाहन्छौँ हामी।
हजुर। तपाईँहरूको बुझाइमा, तपाईँहरूको देखाइमा डक्टर भने पनि, इन्जिनियर भने पनि, जे भने पनि सबथोक सपना नै हो होइन त?
हजुर हजुर हजुर
सपना सपना नै हो। हिजो चाहिँ सपना डक्टर बन्छु भन्दै हिँड्नु भएको थियो अरे, तपाईँहरूलाई भन्नुहुन्थ्यो अरे, यो किन सम्भव भएन डक्टर बन्न?
हजुर
तपाईँ कुनै बेला जिल्ला टप्पर मान्छे, म्याग्दी जिल्ला टप गर्नुभएको मान्छे।
अब जिल्ला टपर राम्रोसँग पढ्ने मान्छे अब कस्तो लाग्थ्यो भने सडकमा अब पहिल्यैदेखि हुन्छ नि त मान्छेहरू त त्यत्तिकै हुन्छन्, कोही बिरामीहरू कि उपचार नपाएर पैसा नभएर आर्थिक अवस्थाको कमजोर भएर यत्तिकै मरिरहेको देख्थेँ कि मैले। अनि मैले सोच्थेँ म पढेर ठुलो मान्छे भएर ठुलो डक्टर बन्छु, त्यसपछि यिनीहरूलाई निःशुल्क उपचार गरिदिन्छु जस्तो लाग्थ्यो। तर गाउँमा सामान्य खेती किसान गरेर खाने, आर्थिक अवस्थाले पनि भ्याउँदैन थियो। हामी जस्तो गाउँमा अब बाबा मम्मी हुनुहुन्छ, उहाँहरूले अब सामान्य खेती किसान गरेर डक्टर पढ्न धेरै पैसा लाग्छ नि त। अनि त्यो धेरै पैसा थिएन हामीसँग, अनि त्यही भएर डक्टर मैले पढ्न पाएन। तर पनि धेरै आर्थिक अवस्था कमजोर भए पनि मलाई त्यो कहिले पनि फिल गराउन दिनु भएन कि हामीसँग पैसा छैन, हामीसँग मेरो हरेक कुराहरू इच्छा आकाङ्क्षाहरू पुरा गरिदिनु भयो। तर डक्टर पढ्न त एकदमै धेरै धेरै पैसाहरू लाग्थ्यो, धेरै गाह्रो हुन्थ्यो नि त, त्यही कारणले गर्दा मैले पढ्न सकेन।
हजुर, पक्कै पनि तपाईँलाई जन्मदिनको अग्रिम शुभकामना। आउने दिनमा पर्सितिर होला सायद तपाईँको जन्मदिन, कार्तिक
धेरै धेरै धन्यवाद। हजुर, पर्सि।
हजुर।
1 गते होइन त?
एक
कस्तो छ जन्मदिनको तयारी, कसरी मनाउने तयारी गर्दै हुनुहुन्छ?
जन्मदिन हामी सडकमै मनाउँछौँ, किनकि सडकका आज अहिले यो केही समयपछि हामीले जति पनि जन्मदिन परेको हुनुहुन्छ हाम्रो उसमा, उहाँहरू सबैजना मिलेर हामी सडकमै मनाउने गरेको तपाईँहरूले देख्नुहुन्छ। किनकि सडकका मान्छेहरूले धेरै पहिलादेखि अब उनीहरू सडकमा आएका छन्, आज फलानुको बर्थडेमा केक काट्यो अरे, केक खायो अरे, उनीहरूले रमाइलो गरे अरे भन्ने मात्रै सुन्छन् कि। तर हामी उनीहरूसँगै बसेर उनीहरूसँगै केक काटेर उनीहरूसँगै रमाइलो गर्दा उनीहरूले त्यो अरूले सुनेको कुराहरू त्यो पुरा गर्न पाउँछन् नि त। त्यही कारणले गर्दा हाम्रो सडकमै मनाउने तयारीहरू हुँदैछ। त्यहीको लागि भनेर हाम्रो मम्मी बाबा उहाँ म्याग्दीदेखि आउनुभएको छ, त्यही छ तयारी।
जस्तो सेलिब्रेसन गरेको चाहिँ कतिौँ वर्ष हो तपाईँको जन्मदिन? केक काटेरै औपचारिक रूपमा यसपालि गर्ने तयारी गर्दै हुनुहुन्छ, योभन्दा अगाडि गर्नुभएको छ कि छैन?
छ गरेको योभन्दा अगाडि चाहिँ अब मैले साथीहरूसँग गर्थेँ, अब साथीहरू बाबा मम्मीहरूसँग छैन गरेको।
बाबा मम्मीसँग पहिलोपटक। अनि छोरीको जन्मदिन मनाइदिनु भएन तपाईँहरूले?
होइन, मनाइदिएको होइन, उहाँहरूले त एकदमै मनाइदिनु हुन्थ्यो।
हजुर,
म बिहानै फोन गर्नुहुन्थ्यो मलाई, जन्मदिनको शुभकामना दिनुहुन्थ्यो।
मनाइदिन्थ्यो। हजुर, शुभकामना दिएँ।
तर पनि म घरमा हुँदैन थिएँ नि त, म घरभन्दा बाहिर हुन्थेँ त्यो पढ्नको लागि भनेर म बाहिर बस्ने बेलामा चाहिँ मनाउँथेँ। पहिला पहिला चाहिँ अब त्यति याद छैन मलाई, अब जन्मदिन आउँछ जान्छ आउँछ जान्छ।
चलनै छैन गाउँमा, जन्मदिन मनाउने भन्ने चलनै छैन
हजुर।
एकचोटि चाहिँ मनाएको थियो कि हामीले गाउँमै है, सेलरोटी पकाएर सब हलुवा बनाएर सबैजनालाई बोलाएर, अनि केक चाहिँ काटेको थिएन त्यो बेला, तर जन्मदिन मनाएको थियो।
गाउँमा। हलुवा पकाएर
जस्तो तपाईँहरूको छोरो भनौँ छोरी भनौँ जे भने पनि सपनाजी आमापट्टि गयो कि बाबापट्टि गएको हो त? उहाँ यसो हेर्दाखेरि सबैले आमा जस्तो पनि भन्नुहुन्छ, कतिले बाबापट्टि पनि भन्नुहुन्छ होइन?
एकजना भेटियो बाबापट्टि भन्ने,
हो।
एकजना मात्रै भेटियो, कसले भन्नुभएछ बाबापट्टि गएको भनेर?
जम्मा एकजना।
एउटा पशुपतिमा एउटा दाइलाई भेट भएको थियो कि हिजो साँझ, अनि सपनाको अनुहार त ठ्याक्कै बाबा जस्तो रहेछ, बाबापट्टि गएछ भनेर सबैजनाले आमापट्टि गएको आमा जस्तै छ भन्नुहुन्छ, तर एकजनाले चाहिँ बाबापट्टि गएछ, बाबा जस्तै देखेँ मैले भन्नुभयो कि।
कसले रे अघि? ए अँ, हिजो। भन्नुभयो। हजुरहरूले के भन्नुहुन्छ?
हजुर,
को पट्टि गएको देख्नुहुन्छ?
को कति देख्नुहुन्छ?
हामी त अब इक्वल बराबरी जस्तै लाग्छ। बाबा पनि धन्य हुनुभयो होला होइन त, बाबाको छोरी हो नि त चाहिँ होइन
हजुर।
कि मम्मीको मात्रै हो र छोरी भने?
होइन नि, त्यो त सम्भवै छैन।
अनि तपाईँहरूको कान्छो सन्तान सपनाजी,
हजुर कान्छा। हजुर कान्छी।
के छ उहाँ आज 18औं वसन्त 19औं वसन्त पार गर्दै हुनुहुन्छ, सबभन्दा धेरै दुःख दिएको क्षण छोरीले सर्कटमा बताइदिनु होला बा।
अब दुःख दिएको क्षण अब सानोमै हो, अब धेरै जिद।
कस्तो उहाँ धेरै बिराम हुने?
हजुर, बिरामी पनि कहिलेकाहीँ भइरहन्थ्यो। अनि धेरै जिद्दी के, अब जुन उसको उमेर अनुसार र उसको दिमाग अनुसार नभ्याउने काम पनि गर्छु, म भ्याउँछु, गर्न सक्छु भन्ने त्यस्तो जिद्दी गर्ने बढी त्यस्तो खालको थियो यो सानोमा।
हजुर,
जिद्दी गरे पनि गर्यो गर्यो।
भनेपछि उनले भनेको कुरा चाहिँ पुर्याउनै पर्ने, यदि पुर्याइएन भने त्यो नसक्ने अवस्थाहरू थियो भने के हुन्थ्यो त्यहाँनिर?
हजुर हजुर, पुऱ्याउनै पर्ने। हजुर, झगडा गर्ने, नबोल्ने, हुर्किने, त्यस्तै हो।
अहिले पनि त्यस्तै हुनुहुन्छ कि सुध्रिनु भयो छोरी?
अहिले पहिला जस्तो त अहिले छैन, अब उमेर पनि बढ्दै गयो, अब दिमाग पनि छिप्पिँदै गइरहेछ।
हजुर,
अब पहिला बालापनमा जस्तो त हुने कुरा भएन।
सानो त्यो बच्चा बेलाको कुरा गर्नुभएको थियो।
हजुर।
मम्मीलाई चाहिँ सबभन्दा धेरै दुःख दिएको क्षण तपाईँको छोरीले?
दुःख दिएको क्षण त्यही हो, त्यो यो काम गर्छु भनेपछि गरेरै छोड्नु पर्ने, उसलाई यस्तो चाहियो भनेपछि त्यो पुऱ्याउनै पर्ने। अनि जापान जान्छु, आजभन्दा 3 वर्ष पहिला जापान जान्छु भन्दाखेरि त्यो बेला दियो नि बेसरी दुःख।
ए जापान जान्छु भनेर लाग्नु भएको थियो।
जुन मेरो सलिना दिदीसँग भेट भएको थियो, मेरो विनय बाबुसँग भेट हुने बेलामा 3 वर्ष पहिला, त्यही बेलादेखि नै हाम्रो चिनजान थियो कि। त्यही बेलामा मैले जापान जान ट्राई गरेको थिएँ नि त, त्यही बेला सलिना दिदीले पनि चिनजान भयो। त्यो बेलामा चाहिँ मैले जान्छु भनेर धेरै जिद्दी गरेको थिएँ, किनकि
अनि कति पैसा माग्नु भएको थियो जापान जानलाई?
त्यहाँ चाहिँ पैसाको कुरा चाहिँ थिएन कि, तर उमेर पुगेको छैन त, सानो छ, सक्दैनस्।
पढाइ छैन, जम्मा एसएलसी दिएछ।
हो,
अब
एसएलसी दिएको
कहाँबाट भूत चढ्यो तपाईँलाई जापान जाने, विदेश जाने?
होइन, यत्तिकै अब सबैजनाहरू विदेश गएको देख्थेँ कि, अनि धेरै पैसाहरू कमाएको देख्थेँ। पैसाहरू कमाइसकेपछि, पैसा कमाउनु होइन, पैसा कमाइसकेपछि चाहिँ अब कस्तो भने परिवर्तन हुने कि उनीहरू, त्यस्तो होइन म चाहिँ विदेशमा गएर पैसा कमाएर मम्मी बाबालाई खुसी बनाएर राख्छु भन्ने सोच आउँथ्यो कि।
भनेपछि तपाईँलाई नि धेरै पैसा कमाउने रहर लाग्यो।
अनि त्यही कारणले गर्दा चाहिँ जिद्दी गरेँ। एकचोटि चाहिँ धेरै जिद्दी गरेको थिएँ मैले, आफूलाई पनि याद छ, जापान जान्छु कि जान्छु, जान्छु कि जान्छु भनेर ट्राई गरेको थिएँ। अब पछि एप्लिकेसनहरू पनि रिजेक्ट भयो। अब त्यही बेलामा सलिना दिदीसँग पनि भेट भएको थियो।
ए भनेपछि ट्राई पनि गरिसक्नु भएको थियो तपाईँले?
हजुर,
तपाईँले सबभन्दा धेरै बाबा मम्मीलाई मैले सताएको क्षण त्यस्तो छ भने कृपया।
त्यही हो, त्यही क्षणहरू सताएको, त्यही क्षणहरू। विदेश जान्छु भनेर जब त्यो भइसके पछाडि म क्यान्सल भइसकेपछि मैले कलेज जोइन गरेको थिएँ। कलेज जोइन गरिसकेपछि चाहिँ अब पढ्ने बेलामा मेरो त्यस्तै साथीहरूसँग भेट भयो भनौँ न। त्यति बेलामा चाहिँ अब एकदमै धेरै दुःख दिने के मम्मीहरूलाई, धेरै पैसाहरू मागिदिने, धेरै घुर्कीहरू लगाइदिने। आजभोलि सम्झिँदा पनि एकदमै धेरै दुःख लाग्छ कि अब त्यति धेरै राम्रो मान्छे, पढ्ने मान्छे अहिले त्यति त्यो हुन त सबै कुराहरू आफ्नो मनअनुसार हो नि त। यदि त्यो पढ्ने बेलामा मेरो राम्रो राम्रो पढ्ने, राम्रो राम्रो बन्ने साथीहरू पनि त थियो होला नि, तर मेरो त्यही साथीहरूसँग भेट हुन पुग्यो जो साथीहरू गलत थिए। अब आफ्नो मनअनुसार हुँदो रहेछ। त्यही बेलामा चाहिँ धेरै दुःख दिएको थिएँ मम्मीलाई र सबैबाट।
बाबा मम्मीलाई ब्ल्याकमेल पनि गर्नुभयो अरे तपाईँले?
ब्ल्याकमेल भन्नाले
हजुर, जस्तो अब मलाई चाहिँ पैसा चाहियो, यति पैसा चाहियो, यसो भएन भने यस्तो हुन्छ, यस्तो गर्छु भन्ने कुराहरू
हो, म मरिदिन्छु यताउति घुर्कीहरू लगाउँथेँ कि।
के का लागि गर्नुभएछ? अब
अब त्यो कुराहरू त अब मम्मी बाबाले अस्ति नै भनिसक्नुभयो। मैले जति पनि सडकमा रहेका भोका व्यक्तिहरू देख्थेँ, चप्पल नलगाएको, जुत्ता नलगाएको, कपडा नलगाएको व्यक्तिहरू, उनीहरूकै लागि मैले खर्च गर्थेँ। तर कतिपय चाहिँ अब साथीहरूको, मेरो आफ्नो साथीहरूको व्यक्तिगत स्वार्थ पुरा गरिदिनको लागि, उनीहरूलाई शरीरले मागेको कुरा खान दिनको लागि भनेर पनि प्रयोग गरेँ। पछि सम्झिँदा चाहिँ एकदमै धेरै गिल्टी फिल हुन्छ अहिले सम्झिँदा। कतिपय कुराहरू त मैले सही ठाउँमा प्रयोग गरेको थिएँ, तर कतिपय कुराहरू त गलत ठाउँमा प्रयोग भएको थियो नि त।
हुँदा हुँदै गलत ठाउँमा प्रयोग भएछ।
हो, र त्यो सबै कुराहरूबाट एकदमै अपहेलित भइसकेपछि साथीसँग सबैजनाको विश्वास, आफूले भर गरेको, विश्वास गरेको, माया गरेको मान्छेहरूबाट नै विश्वासमा घात भइसकेपछि चाहिँ म एकदमै फ्रस्ट्रेसनमा परेको थिएँ कि। त्यति बेलामा चाहिँ म त्यो बेलामा पनि मैले धेरै सताएको थिएँ, विदेश जान्छु भनेर यो जति जुन मेरो त्यो विगतको घटना घटिसकेपछि चाहिँ मैले विदेश जान्छु भनेर मम्मी बाबालाई त्यो बेला पनि धेरै सताएको थिएँ। रातिको 12-1 बजीतिर फोन गरेर मलाई पैसा चाहियो, म विदेश जान्छु, यता जान्छु उता जान्छु भनेर त्यति तनाव दिन्थेँ, टेन्सन दिन्थेँ। अब त्यो बेलामा चाहिँ त्यस्तै मनमा आउँथ्यो, किनकि सबैजनादेखि त्यो ठाउँमा जान्छु जहाँ मलाई सपना म भनेर कसैले पनि चिन्दैन। त्यहाँ गइसकेपछि मैले आफ्नो नयाँ जिन्दगी फेरि सुरु गर्छु। त्यहाँ गइसकेपछि अब नयाँ जिन्दगी सुरु गरेर फेरि मम्मी बाबासँग त कुराहरू भइहाल्छ, तर मलाई मेरो साथीसँग त्यताउता कसैले पनि मलाई नचिन्ने ठाउँमा जान्छु जस्तो लाग्थ्यो कि मलाई। अनि त्यही बेलामा चाहिँ मैले एकदमै धेरै सताएको थिएँ मम्मी बाबालाई। अब
कति जति चाहिँ तपाईँले हुन्छ नि बाबा मम्मीको त्यो पैसा उहाँहरूको रगत पसिनाले कति ऋण गरेर पठाउनु भयो होला, कति चाहिँ नि कतिलाई हारगुहार गरेर पठाउनु होला, कति जति पैसा चाहिँ तपाईँले सक्दिनु होला बाबा मम्मीको ट्याक्कै तपाईँले तिर्नुपर्ने अब कमाएर बाबा मम्मीलाई
कति जति सक्यो मम्मी?
धेरै त छैन।
धेरै होइन, त्यति 1 लाख जति पनि पुगेन। धेरै अब एकैचोटि माग्ने भए पो चाहन्छन् 10,000 5,000 6-7 हजार त्यति माग्ने कोटा।
माग्ने कोही बेला त हुन्थेन होला नि तपाईँहरूसँग गोजीमा, कसरी कसरी म्यानेज गर्नुभयो त्यति बेला? छोरोले अब पैसा मागेको छ नपठाउँदा पनि बा केही हुने हो कि होइन, आफ्नो सन्तान माया नलाग्ने कुरै हुन्न।
हजुर। अब यताउता गरेर भए पनि ऋणहरू काटेर भए पनि पुरा गरिदिन्थ्यौँ हामीले।
हजुर, के घर के अरे गोर्ले बाख्राहरू पनि बेच्नुभयो तपाईँहरूले?
हजुर, त्यो आफन्तहरूसँग।
कसै बेला बाख्राहरू बेचेर अब राति 10 बजे फोन गर्छ, यति पैसा चाहियो मलाई, अब छैन बाबु मसँग छैन भन्दा दिनुहुन्छ भने दिनु, हुन्न भने म यहीबाट कोठामा नगएर गएँ खोलातिर भनिदिन्छ त। अनि त्यस पछाडि त ल ल बिहान खोजेर दिन्छु त भन्न त परिहाल्यो।
अनि
आफ्नो सन्तान न हो, माया लाग्छ, केही हुन्छ कि भन्ने डर लाग्छ।
त्यति बेला चाहिँ साह्रै रुनु भएको थियो, साह्रै सताएको थियो भनेपछि।
त्यस पछाडि बिहानमा उठ्यो अनि वल्तिर पल्तिर सरसाफत, ल्याऊ मलाई यस्तो काम पर्यो भनेर सरसाफत गरेर बिहानमा पठाइदिन्थेँ।
हजुर, भनेपछि यो बाबाहरूको
धेरै होइन, त्यही 5-7 हजार 2-4 हजार हो।
अब त्यति बेलामा बच्चा बेलामा अब मम्मी बाबालाई
यो ऋण चाहिँ कहिले तिर्ने त सपनाले? अब त ठुलै हुनुभयो हो।
कोसिस गर्दैछु। अब त्यो बच्चा बेलामा कहिले जिद्दी गरेर कहिले रोएर सताइयो। अब सानो बेलामा हुने बेलामा अब मम्मी बाबाले रोएको सुन्नुहुन्छ र आफ्नो इच्छाहरू पुरा गरिदिनुहुन्छ भनेर पनि रोइयो। अनि आजभोलि चाहिँ कतै मम्मी बाबाले देख्नु पो हुन्छ कि रोएको, म रोएको देखेर मम्मी बाबाको चित्त पो दुख्छ कि भनेर मम्मी बाबालाई लुकाउनको लागि रोइन्छ। एकदमै त्यस्तै छ।
साँच्चीकै भावुक बनाउँछ उहाँको त्यो भोगाइहरूले, कथाहरूले होइन। तपाईँहरूको सन्तान धेरैले युज गरे भनेर उहाँले गुनासो पनि पोख्नुहुन्छ साथीहरूले, तर उहाँले राम्रैको लागि गर्नुभएको थियो, तर अरूले चाहिँ नि अलिकति त्यो नकारात्मक तरिकाले युज गर्दाखेरि होइन, त्यति बेला सायद त्यति बेला बाटो नबिराउनु भएको भए छोरी यति बेला डक्टर पो हुन्थ्यो कि इन्जिनियर पो हुन्थ्यो कि, त्यस्तो लाग्दैन मामुलाई?
खोइ हुन्थ्यो होला त्यो बेला बाटो नबिराएको भए, हामीले भनेको मानेको भए। अब पढ बाबु पढ, यस्तो गरेर नहिँड, अल्लारे भएर नहिँड पढ भनेर हामीले भनेर सरासर पढेको भए कस्तो मान्छे हुन्थ्यो होला खै, त्यो म आफैलाई थाहा छैन।
बाबालाई चाहिँ के लाग्छ?
हजुर, त्यस्तै लाग्थ्यो। पढेको भए पढाइको क्षमता हेर्दाखेरि ठुलै मान्छे हुन्छ होला जस्तो लाग्थ्यो मलाई। पछि असल हुन्छ होला, ठुलो हुन्छ होला जस्तो लाग्थ्यो। तर यहाँ पनि त्यो हजुर, अहिले पनि झन्।
अहिले पनि सानो त होइन नि त।
होइन, मम्मी बाबाको इच्छाहरू पुरा गर्न सकेन।
हजुर,
ठुलो मान्छे बन छोरी, ठुलो मान्छे बन्नुपर्छ भन्नुहुन्थ्यो। त्यो ठुलो मान्छे बन्न त सकेन, तर पनि अलिकति असल मान्छे बन्न म कोसिस गर्दैछु।
असल मान्छे।
अब त्यसमा हुनुहुन्छ विनयजङ बस्नेत बुवा मेरो, जसले मलाई हरेक कुरामा साथ दिनुहुन्छ। म रुँदा सँगै रोइदिनुहुन्छ, म हाँस्दा सँगै हाँसिदिनुहुन्छ। बच्चा जसरी हामी जिस्किन्छौँ, थत्ता गर्छौँ, हाँसिरहेको हुन्छौँ, कहिले रोइरहेको हुन्छौँ दुईजना सँगै। तर एकदमै मान्छेहरूले हाम्रो फोटोहरू खिचेको देखेर, हामीले भिडियोहरू बनाएको देखेर अनेकौँ कुराहरू गर्छन् कि फोटो हाँसेर फोटो खिच्छौँ, तर त्यो हाँसो पछाडिको पीडा मान्छेले कहिले त्यो फोटो खिचिसकेको पीडा कहिले पनि बुझ्दैनन् कि मान्छेहरूले। हामी हुनुहुन्छ, अब कति धेरै तनाव हुन्छ बुवालाई पनि, अब बिहानदेखि साँझसम्म अनवरत रूपमा खटिराख्नुहुन्छ। आज पनि सँगै हुनुहुन्थ्यो अघि एकछिन अगाडिसम्म, अहिले फेरि पशुपतिमा जानुभएको छ काम विशेषले गर्दा नै। त्यही कारणले गर्दा अब असल मान्छे बन्न कोसिस गर्दैछु।
जस्तो कहिले रिग्रेट फिल हुँदैन बाबा मम्मीले भनेको कुराहरूलाई, बाटोलाई, उहाँहरूको उसलाई पछ्याउन सकिनँ होइन?
एकदमै धेरै हुन्छ, एकदमै धेरै धेरै दुःख लाग्छ नि। अब त्यति बेलामा मम्मी बाबालाई दुःख दियो, जिद्दी गरेर झगडा गरेर घुर्की लगाएर दुःख दिएँ नि त एकदमै धेरै। मम्मी बाबाले भनेको कुराहरू मानेन, दिदी दाइले भनेको कुराहरू मानेन। कान्छी छोरी, कान्छी सानो बहिनी है, दाइ दिदीले एकदमै धेरै माया गर्ने कि मलाई धेरै माया गर्नुहुन्थ्यो। दिदीले दाइले पनि धेरै माया गर्नुहुन्थ्यो। दिदीले त यति धेरै माया गर्नुहुन्थ्यो कि मैले त सधैँ भन्थेँ आमा पछिको दोस्रो आमा भनेको दिदी हुन्छन् भनेर म दिदीसँग यति गर्थेँ। दिदीसँग धेरै कुराहरू सेयर पनि हुन्थ्यो। अब त्यही कारणले गर्दा दिदीले मेरै लागि राम्रो हो, राम्रो गरिरहेको, राम्रो पढ्नुपर्छ बहिनी भनेर मलाई राम्रो भन्दा म आफै दिदीसँग झगडा गरेर दिदीसँग रिसाएर कति समय पनि बोल्दैन थिएँ कि दिदीसँग पनि। पछि सम्झिँदा चाहिँ लाग्छ कि त्यो जति बेला मैले मेरो हो यिनीहरू आफ्नो सबैजना भनेको थिएँ, पछि माथि उठेर आउँदा त अहिले यो ठाउँबाट हेर्दा त तिनीहरू कोही पनि मेरो आफ्नो थिएनन्, कोही पनि मेरो लागि राम्रो सोच्ने थिएनन्। त्यस्तो लाग्छ कि मेरो मम्मी बाबा दिदी दाईको आफन्तको मन कति दुखाए। वास्तवमा त आफन्त भनेको आफ्नो भनेको त आफ्नै नै हुँदो रहेछ नि त। त्यही कारणले गर्दा दुःख लाग्छ एकदमै धेरै।
मामुलाई अब कहिले छोरो चाहिँ मेरो कान्छो छोरो बिग्रियो है, अब चाहिँ नि यिनी अहिलेको अवस्थामा जस्तो अब सप्रिँदैन होला जस्तो लागेको थियो कुनै बेला तपाईँलाई?
अँ, लागेको थियो।
कति बेला लागेको थियो तपाईँलाई?
त्यही पैसा पठाइदिनु यस्तो के अरे यति यति पैसा चाहियो मलाई हप्ता 10-15 दिनमा 2-4 हजार 6-7 हजार पैसा चाहियो पठाइदिनु भनेको भने। अनि त्यो पैसा लगेर उता उसले त्यही बेसहारा बेवारिसीहरूलाई खान दिँदो रहेछ। हामीलाई अब थाहा भएन के गर्ने पैसा माग्छस् भन्दाखेरि अब कहिले कोठा भाडा छैन, कहिले के छैन, अस्ति भर्खर पठाइरहेको छु त पैसा, एक महिनाको भाडा तिरेपछि त ढुक्क हुन्छ नि भन्दै भन्यो। अनि के चाहियो ऊ चाहियो भन्दाखेरि अब यसले पैसा मागेको मागै केही खाँदो रहेछ कि केही खेल्दो रहेछ कि के गर्दो रहेछ भनेर त्यो बेलामा चाहिँ डर लागिरहेको थियो। अहिले चाहिँ विनय बाबुलाई भेटायो, उहाँ बाबुले यस्तो गर्ने होइन, यस्तो यो काम राम्रो होइन, यो काम राम्रो हो भनेर सिकाइदिनु भएको छ, सही बाटो देखाइदिनु भएको छ। उहाँलाई धन्यवाद भन्न चाहन्छु म त।
हजुर, जस्तो अहिले चाहिँ अझै पनि नेपाली समाज, हामी 21औँ शताब्दीमा छौँ तैपनि अझै पनि नेपाली समाज धेरै अशिक्षित विकृति विसङ्गतिहरू छ।
हजुर भन्दैन
यसबिचमा धेरै कुराहरू काट्ने कुराहरू हुन्छ समाजमा, त्यो पनि गाउँमा, त्यो दुर्गम ठाउँमा होइन, धेरैले केही कुरा पाउनुहुन्न, त्यसलाई चाहिँ लम्बाइ चौडाइ गरेर कति माथि बटार्नुहुन्थ्यो होला। छोरीको कारणले गर्दाखेरि तपाईँलाई पनि यस्तो उस्तो भन्ने कहिले समाजहरूले त्यस्तो प्रश्न चिन्ह उठाउँथे आउला?
उठाउँथेँ, तर मैले कुरा काट्नेले काटिराखुन् भनेर त्यो कुरा काट्नेहरूको केही वास्ता गरिनँ। मेरो छोरीले राम्रो कामतिर लाग्दैछ, राम्रो काम गरिरहेछ, कुरा काट्नेले काटिराखुन् भनेर म त्यो कुरा काट्नेहरूलाई केही भन्न सकिनँ, केही वास्ता गरिनँ मैले।
हजुर, बुवालाई चाहिँ त्यस्तो छ, छोरीको कारणले गर्दाखेरि एकदमै लज्जित फिल भएको हुन्छ नि, त्यो त्यस्तो समय छ तपाईँलाई
हजुर हजुर, त्यस हजुर त्यस्तो समय नै आयो।
चित्त दुखेको छोरीको कारणले?
तर समय आए पनि अब आफूलाई त थाहा छ छोरीले राम्रो काम गरिरहेछ भन्ने, अरूले जेसुकै भन्नु त्यो उनीहरूले भनिरहन्छ नि, आफूले नसुने जस्तो गर्दै हिँड्ने। ल तेरो छोरीले यस्तो गर्दो रहेछ, यस्तो यस्तो गर्ने रहेछ, के हो सम्झाउँदैनस् पनि भन्ने होइन, ठिकै छ, अब जस्तो गरे पनि काम राम्रै हो, समाजसेवा भन्ने काम राम्रो हो भनेर मैले सुने पनि नसुने जस्तो गरेर हिँडिदिन्थेँ।
हजुर, पक्कै पनि साँच्चीकै भन्ने भने यो स्वार्थी दुनियाँ, त्यो सोझोपनको फाइदा उठाउने मान्छेहरू धेरै छन् र त्यो सोझो तपाईँहरूको छोरो छोरी होइन सपनाको पनि धेरैले त्यो सोझोपनको फाइदा उठाए, कतिले चाहिँ नि उनको इज्जतमाथि नै दाग लाउने कुराहरू अब चाहिँ नि गर्न खोजे होला।
हजुर।
यिनी पटक पटक चाहिँ नि मर्दै बाँचेकी एउटा साँच्चीकै साहसी एउटा नारी जो चाहिँ नि अहिले 3 करोड नेपाली जनताहरूको मनमा बस्न सफल हुनुभएको छ, एउटा उदाहरण बनेर यति बेला पेस हुनुभएको छ। त्यति बेला हजुरलाई धेरैले युज गरेका थिए, त्यो समय सम्झिँदाखेरि कस्तो लाग्छ हजुर?
म त तिनीहरू सबैजनालाई thank you भन्छु कि उनीहरूले गर्दा नै मलाई यति दरिलो बनाएको छ नि त। हिजोको समयमा जति पनि मलाई प्रयोग गर्नेहरू हुन्छ, प्रयोग गर्ने भन्दा चाहिँ अनेकै अर्थहरू लाग्दो रहेछ कि मैले त बुझेको थिएन। प्रयोग गर्ने भन्दा शारीरिक रूपमा यस्तो उस्तो कुराहरू हुँदो रहेछ। प्रयोग गऱ्यो भन्नाले मलाई व्यक्तिगत उनीहरूको स्वार्थको लागि मसँग पैसा माग्ने यस्ता उस्ता कुरा हुन्थ्यो। म त उनीहरू सबैलाई एकदमै धेरै हात जोडेर धन्यवाद भन्न चाहन्छु, किनकि मेरो विगतले र विगतमा भेटेका प्रत्येक मान्छेहरूबाट नै म दरिलो बनेको छु। उनीहरूले गर्दा नै मलाई त्यस्तो पनि हो है भनेर म त्यस्तो पनि थिएँ कुनै समय, र मलाई त्यस्तो बनाउनुमा यस्तो थियो भनेर मलाई याद हुन्छ नि त। अनि म उनीहरूको लागि भनेरै भए पनि झन् अगाडि बढ्नुपर्छ, दह्रो बन्नुपर्छ भनेर म अगाडि बढ्छु। त्यो जति पनि म आफ्नै कारणले थियो, आफ्नै घमण्ड आफ्नै इगोको कारणले गर्दा पनि भयो। मैले जति जुनसुकै दुःख भए पनि धेरै दुःख दिइसकेको कारणले गर्दा म सडकमा छु, मैले खान पाएन। अनि
ठ्याक्कै कति समय बिताउनु भयो तपाईँले सडक?
मैले 2-3 महिना त्यति बेलामा चाहिँ मैले भनेको थिएँ कि म खान पाएन, मैले यस्तो गर्न पाएन भनेर मैले मम्मीहरूलाई भनेको थिएन कि म ठिक छु, राम्रो छु, म सही छु भनेको थिएँ।
2-3 महिना
किनकि एकदमै धेरै दुःखहरू दिइसकेको थिएँ अगाडिको समयहरूमा। म चाहदिनँ अबदेखि अब त्योभन्दा बढी दुःख दिनको लागि, किनकि मैले आफ्नो दुःख कहिले पनि कसैलाई सेयरै गर्दैन थिएँ कि म आफ्नो दुःख अरू जति नै दुःख धेरै दुःख भए पनि म बाहिरबाट यति धेरै हाँसेर हिँडिदिन्थेँ कि अहिले पनि हिँड्छु, यति धेरै हाँसेर हिँडिदिन्थेँ कि मान्छेहरू मलाई देखेर भन्थे कि उसलाई त दुःख भनेको के हो, पीडा भनेको के हो, केही पनि थाहै छैन होला, दुःख परेकै छैन होला, त्यस्तो तरिकाले म हिँडिदिन्थेँ कि। पछि मेरो बुवा विनयजङ बस्नेतले भन्नुभयो आफूलाई दुःख परेको कुरा र आफ्नो भोगाइहरूलाई भनेपछि न मान्छेले बुझ्छन् यस्तो हुन्छ उस्तो हुन्छ भनेर। त्यही कारणले गर्दा नै मैले आफ्नो विगत खोल्ने हिम्मत राखेर मैले खोलेँ पनि। त्यसमा सबैजनाले गर्नुभएको छ, त्यसमा चाहिँ एकदमै धेरै खुसी छु म।
एप्रिसिएट गर्नुभयो होइन?
र मेरो विगत र मेरो विगतमा भेटेका सम्पूर्णलाई म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, जस्तो म हुन्छ नि त्यति धेरै माया गर्दा गर्दै छोरो चाहिँ नि कति बेला सडकमा पुगेर व्यवहारिक पनि बन्न पुगेछ, त्यो चाहिँ कति बेला तपाईँलाई याद भयो, थाहा भयो कि भएन छोरो चाहिँ सडकमा पुग्यो भन्ने
थाहा भएन,
थाहा भएन, अहिले आएर यो काममा लागेपछि मात्र बल्ल थाहा भयो, यस्तो दुःख पाएँ मैले, यस्तो व्यवहार बनेँ भनेर। उही आफैले भन्दाखेरि मैले उही आफैको मुखबाट मैले सुनेको पनि छैन, यही युट्युबमा यताउता हेर्दाखेरि देख्छु।
थाहा भयो होइन त?
दुःख दिन चाहन्न कि म चाहँदैन कि मम्मीहरूलाई।
अनि यहाँसम्म हुँदाखेरि पनि तैँले हामीलाई एक फेर म यस्तो गरेर सडकमा छु मम्मी भनेर भनिन मलाई।
होइन, किनकि अगाडिको समयहरूमा मैले एकदमै धेरै दुःख दिइसकेको थिएँ नि त मम्मी बाबालाई। त्यही कारणले गर्दा म भन्नै चाहँदैन थिएँ कि मम्मी एकदमै कमलो मनको हुनुहुन्छ, रोइहाल्नुहुन्छ। अनि म त अब मेरो भोगाइहरूले पीडाले नै म दरिलो बन्दै गएको छु, बलियो हुँदै गएको छु। तर पनि कतिपय समयमा मन दुख्छ नि, अब मन बुझाएर बाँच्न सिक्दैछौँ कि। अब त्यति बेलामा मैले भनेको भए मम्मीहरूले जसरी भए पनि यताउति गरेर पनि आफ्नो छोरो सडकमा बसेको त देख्न सक्नुहुन्थेन, जसरी भए पनि मलाई लिएर आउनुहुन्थ्यो। तर पनि मैले त्योभन्दा बढी दुःख दिनै चाहेन कि, त्यही कारणले गर्दा पनि मैले भनेको थिएँ।
हजुर, त्यो एक प्रकारको समय परिस्थिति थियो। जस्तो तपाईँले एसएलसी पास गरिसकेपछि उनलाई सहरमा पढाउने बेलामा के सोचेर के भनेर पठाउनु भएको थियो पढ्न, पछि के भइदियो त मामु? होइन?
राम्रो पढ्ला, राम्रो ठुलो मान्छे बन्ला, ठुलो धेरै पढ्ला, ताठो, गाउँमा पनि सरासर फर्स्ट फर्स्ट हुँदै पढेको, यस्तो राम्रो पढाइ छ, राम्रो पढ्ला भनेर गाउँबाट सहर पठाइयो। सहरमा अब साथीसँगी त्यस्तो फेला पऱ्यो न, उसको भाग्यमा लेखन त त्यस्तै थियो, त्यस्तो सडकमा बस्न पुगेछ, त्यो हामीलाई थाहा भएन। अहिले आएर यो युट्युबहरू हेर्दाखेरि थाहा पाउँछु।
पक्कै पनि। हजुर हजुर, पक्कै पनि।
त्यस्तोसम्म सडकमा बसेर गर्दाखेरि म एक फेर म सडकमा छु मम्मी भनेको भए म जसरी भए नि म उद्धार गर्ने थिएँ उसलाई,
हजुर,
जसरी भए नि म लिन जाने थिएँ, जुन ठाउँमा भए पनि हामीलाई भनिन।
त्यही भोगाइले, त्यही ठक्करले, त्यही चाहिँ नि दुःखहरूले, त्यही पीडाहरूले त आज छोरी यो अवस्थामा पुग्नु भएको छ, यसरी साहसी बन्नु भएको छ नि आमा। त्यो कुराहरूलाई बिर्सेर अब भोलिको लागि अगाडि बढ्नुपर्छ। हिजोको कुराहरू बितेर जाने कुराहरू गइ नै सके, अब भोलिको लागि आज छोरी यति महान बनेर आउनु भएको छ, यसरी रोएर आफूलाई कमजोर नबनाउनु होला आमा कृपया। अहिले छोरी एकदम ठिक हुनुभएको छ, धेरैको मन जित्नु भएको छ, किन यसरी गुनासो पोख्नुहुन्छ मम्मी? हिजो त्यो एउटा समय, एउटा परिस्थिति, एउटा चाहिँ बाध्यताले भनौँ या चाहिँ कतिपय कुराहरू त्यो ठाउँमा पुर्यायो होला छोरीलाई। अहिले त ठिक हुनुहुन्छ नि त होइन?
अहिले त ठिक छ।
हजुर, अब के छ चाहना? अब छोरीले चाहिँ फेरि पढिदियोस्, फेरि मेरो छोरी चाहिँ डक्टर बनिदियोस्, देशको सेवा गरोस् भन्ने छ कि के छ आमाको?
नै छैन,
हजुर।
यही व्यवहारिसे बेसाराहरूको सारथी बनोस्, विनय बाबुको साथ कहिल्यै नछोडोस्, यही भन्न चाहन्छु म।
हजुर, जस्तो अब दसैँ तिहार पनि आउँदैछ, छोरीको जन्मदिन पनि छ, अनि छोरोलाई घर लिएर जाने कि अब के छ, कसरी अगाडि बढ्नुहुन्छ?
लिएर जानु पर्ला भनेको हो।
घर लिपपोत गर्न बाँकी छ नि,
घर लिपपोत गर्न बाँकी नै छ। घर लिपपोत गर्ने यसैले हो पहिला पहिला, अहिले नि यसैले गरिदेला। लिएर जाने भनेको के भन्छ अब उसले।
म जाने।
के छोरोलाई लाने त बुवा?
हजुर, यहाँ समस्या कस्तो हुन्छ, काम कस्तो हुन्छ, काम हेरेर पनि हुन्छ, फुर्सद हुन्छ कि हुन्न।
हजुर हजुर
सामाजिक काम भनेको त व्यस्त रहने काम हो।
हजुर
काम नभएसम्म फुर्सद भएसम्म लिएर जाने विचार गरेका छौँ।
हजुर। जस्तो दसैँ तिहारसँगै कहिले बसेर मनाउन नपाएको त्यो क्षणहरू छ हजुरसँग, छोरोसँग बसेर
छैन त्यस्तो त दसैँ त सधैँ सँगै मनाइन्छ।
सँगै मनाउनुहुन्छ?
हजुर, दसैँ तिहार त पहिला पनि मनाइयो, अब यसपालि हो यो अहिले कस्तो हुन्छ लिएर जाने विचार।
हजुर। के छ जस्तो तपाईँहरूको फ्यामिली ब्याकग्राउन्ड चाहिँ के रहेछ है भन्ने खालको जिज्ञासाहरू पनि छ। यो दैनिकी गुजारा चलाउन निकै गाह्रो पर्छ होइन, नेपालीहरू त्यसै पनि जागिर छैन, कतिको चाहिँ नि धन सम्पत्ति नहोला, जग्गा जमिन नहोला, त्यो एउटा चाहिँ बनीबुट्टो गर्नसम्म। ल तपाईँहरूले चाहिँ कसरी त्यो चुलामा कसरी आगो बालिराख्नु भएको छ र यी लाला बाला नानीहरूलाई कसरी हुर्काउनु भयो, के थियो तपाईँहरूको विगत? बाबाबाट सुरु गर्नु कि मम्मीबाट?
हजुर,
दुःख पीडाहरू हुन्छ नि, कथा व्यथा आफ्नो आफ्नै हुन्छ।
अब खासमा खेती किसानी नै हो हामीहरू, खेतीपाती गर्ने अनि त्यहीबाट आम्दानी हुन्थ्यो।
हजुर हजुर।
अनि
हाम्रो अब अरूको उसभन्दा पनि अलिकति हाम्रो पैतृक सम्पत्तिहरू छ कि अलि, अनि त्यो खेती किसानीहरू धानहरू खेतहरूमा धानहरू रोप्ने, अनि त्यही कारणले गर्दा पनि खाना लाउनको चाहिँ त्यति अभाव पहिल्यैदेखि थिएन। अब त्यही कारणले गर्दा सामान्य चलिराखेको छ, चल्छ।
त्यही हो।
जस्तो कहिले कहिले चुलामा आगो नबलेको छैन होइन,
म छैन
छैन।
त्यस्तो खानामा खाना नपाएको दिन त्यस्तो केही छैन?
छैन छैन।
छैन त्यस्तो।
म अब धेरै पढ्न पाएन, मैले 8सम्म पढेँ
कति पढ्नुभयो हजुरले?
यति ट्यालेन्ट हुनुहुन्छ, मभन्दा पनि कति ट्यालेन्ट हुनुहुन्छ।
पहिले।
हजुर।
मैले पढ्ने बेलामा मैले नजानेको हिसाबहरू मैले बुवासँग सोध्थेँ कि
8सम्म पढेँ। 8सम्म पढ्दा पढ्दै अब छोराछोरी पनि भइहाल्यो, बिहा गरियो, सानै उमेरमा बिहा भयो। अनि पढ्दा पढ्दै म विदेशतिर हिँडेँ।
ए हजुर।
अब छोराछोरीलाई पढाउने, त्यहीबाट।
कति वर्ष बस्नुभयो, कुन देशमा बस्नुभयो?
म कतार 1 वर्ष र साउदीमा 7 वर्ष बसेँ।
7 वर्ष बसेर आउनुभयो, त्यहीँबाट गुजारा चलाउनु भयो, छोराछोरीलाई पढाउनु भयो, बढाउनु भयो।
हजुर हजुर हजुर।
अनि आमासँग चाहिँ कहिले भेट भयो तपाईँको?
पहिला चाहिँ बिहा हुनु अगाडि हाम्रो बिहा त सानैमा हो, 15 वर्षमै भएको।
हजुर। ए 15 वर्षमै?
हजुर, 15-16मै।
ऊ के भन्छ अब एउटै गाउँमा हो कि
एउटै गाउँ हो, यस्तै छिमेकी।
एउटै गाउँ हो।
अनि
ए हजुर, वल्लो घर
हजुर।
हाम्रो मामा, मेरो मामा घर त अलिकति तल र हाम्रो 15-20 मिनटमा मामा घर पुगिन्छ।
पल्लो घर जस्तो? ए अनि तपाईँहरू मन परापर गरेर बिहा गर्नुभयो कि कसैले?
होइन, माघी बिहा भयो।
ए मागी बिहा।
हजुर, माघी बिहा।
हजुर, माग्न गइसक्यो त्यहाँ, अनि उहाँले मान्नुभयो त?
हजुर, मानेर आयो।
होइन होइन, उहाँले गलत भन्नुभयो।
ए अँ, के रहेछ मामा, खुलाइदिनु त अब। धेरै दुःखको कुरा आयो, अलिकति रमाइलो पनि कुराकानी गरौँ।
उहाँले माग्न जानुभयो अनि म भागेँ।
ए अँ, भाग्नुभयो हजुर। अनि?
भागेँ, त्यस पछाडि अहिले त गयो होला भन्दै आउँछु भन्दा त बिहानमा पनि त्यहीँ सुतेको।
ए अँ, ए घरमा उहाँको के अरे ससुरालमा सुतिन्जेल हुनुभयो तपाईँ?
हजुर हजुर।
के का लागि सुत्नुभयो त, के मन पर्यो उहाँको त्यति धेरै?
अब निद्रा लाग्यो, अब सानोमा अब थाहा भएन, सुतिएछ।
अनि त्यसपछि के भयो मम्मी?
खै के मन परेर हो,
हजुर।
3 फेरासम्म फकाएर ल्याएको नि मलाई त। अन्त
ए फकाउनु भयो, अनि लास्टमा चाहिँ के भनेर फकाउनु भयो अनि तपाईँ मान्नुभयो
लास्टमा खै त्यस्तै बाबाआमाको कर काट्ने होला, अब जानैपर्छ, जा छोरी
अन्तिममा?
सासू ससुराले दिएर।
अर्काको घर गरी खानुपर्छ भनेपछि अब ए होला होइछ भन्ने सोचियो अनि गइयो।
हजुर, त्यस्तोसम्म भयो भनेपछि अब छोरो पनि ठुलो हुँदैछन् तपाईँको होइन अब?
हजुर, अब हजुर, बालविवाह जस्तो भयो क्या हाम्रो त सानैमा।
ए हजुर हजुर हजुर,
अब पहिला पहिलाको जमाना
पहिला पहिलाको जमाना अब सबैको त्यस्तै।
त्यही नै हो, त्यस्तै थियो सबै होइन नेपालीहरू।
अब। हजुर
अब छोरो पनि ठुलो हुँदैछन्, भोलिको दिनमा सपनालाई पनि अब हुन्छ नि बिहा गर्नु पर्यो भने हुन त कसले पो देखा हुन्छ र भोलिको दिन होइन?
हजुर।
के छ मागेर आए चाहिँ नै हामी दिने उमा मन्जुरीमा छौँ भन्ने तपाईँहरूको छ कि अब उसको रोजी छानीले जाओस् भन्ने छ कि के छ तपाईँहरूको चाहना चाहिँ?
आजकल त अब हाम्रो जमाना जस्तो छैन। हामीले दिएको केटाले नि ए दिने त्यही नहुने हो, नहुने चाहिँ हो।
तपाईँले हेरेको केटाले पनि नहुने हो कि बा, होइन?
हामीले हेरेको केटा उनीहरूलाई मन पर्दैन, उनीहरूले हेरेको केटी। पहिला पहिला हाम्रो जस्तो जमाना भए त लतारी घिसारी घिसारेर सट्टै बोकेर लाने चलन थियो। मलाई त बोकेर लगेको उहाँ।
ए ए अँ है, अँ भनेपछि घिसारेर ल्याउनु भयो तपाईँले।
हजुर भनौँ।
बोकेर।
अनि अहिले हजुरको छोरालाई पनि कसैले त्यसरी लगिदियो भने
त्यस्तो थियो।
अहिलेको जमाना त्यस्तो छैन, पहिलाको जस्तो छैन।
छैन, होइन त? अनि हजुर चाहिँ नि बाबा मम्मीले हेरिदिएको ज्वाइँसँग जाने कि तपाईँ आफ्नै इच्छाले जाने कि के हो त वास्तविक
अब म त आफ्नो लागि त कहिले पनि सोचेन, अब त झन् सोच्ने कुरै भएन। अब विनयजङ बस्नेत बुवा हुनुहुन्छ उहाँ, अनि मेरो मन बाबा हुनुहुन्छ, जसले मलाई उहाँहरूले जन्म दिनुभयो र विनयजङ बस्नेत बुवाले जिन्दगीको सही मार्ग देखाइदिनु भयो, मार्गदर्शन दिँदै हुनुहुन्छ।
कर्म दिनुभयो?
अझै म सिक्दैछु, उहाँ सिकाउँदै हुनुहुन्छ, म बुझ्दैछु, उहाँ बुझाउँदै हुनुहुन्छ। उहाँ अगाडि मैले गर्न खोज्दा, मैले आफ्नै सर्टमा हिँड्न खोज्दा, आफैको मनमानी गरेर हिँड्न खोज्दा मैले साँच्चीकै जिन्दगी बाँच्न जानेको थिएन, जीवनलाई जीवनको सर्टमा बाँच्न जानेको थिएन। अब चाहिँ उहाँहरू हुनुहुन्छ, मेरो आमा बुवा अनि मेरो बुवा हुनुहुन्छ, उहाँहरूले मेरो लागि छानिदिएको मान्छे। अब मैले त्यस्तो पछि करम कदाचित केही भइहाल्यो भने त्यस्तो त मैले केही सोचेकै छैन यो बारेमा त। यदि पछि काम गर्दै जाँदा, कर्म गर्दै जाने हो, यदि कोही मान्छे मेरो बुवा आमालाई र मेरो विनयजङ बस्नेतलाई मनपर्छ भने, किनकि उहाँहरूले मेरो बारेमा कहिले नराम्रो सोचिदिनु हुँदैन, सधैँ राम्रै लागि सोच्नु, र उहाँहरूले छानेको मान्छे पनि त मेरो लागि पक्कै राम्रो हुन्छ। त्यही कारणले गर्दा म त सबै उहाँहरूकै हातमा छोडेको छु।
हजुर, अब छोरोको लागि तपाईँको मानिलिउँ सपना छोरोको लागि चाहिँ कस्तो खालको ज्वाइँ चाहियो मामुलाई? यो पनि अलिकति ए बुहारी बुहारी हजुर।
बुहारी, छोरोको लागि बुहारी चाहियो।
अब छोरोको खुसी नै हाम्रो खुसी हो। छोरोले जस्तो ज्वाइँ रोज्छ, ए बुहारी रोज्छ, त्यही मन्जुर छ हामीलाई।
हजुर बुवाको
आफूले आफूले भनेर मात्रै नि भएन, उसको पनि हुनुपऱ्यो, उसको निर्णय हुनुपऱ्यो, कस्तोसँग ऊ मेल खान जान्छ त्यो।
हजुर
अब हामीले लु त योसँग विवाह गर्छस् त भन्न नि सकिँदैन क्या आजभोलि। अब कसको मन कसले बुझेको हुन्छ र आजभोलि।
हजुर।
अब उसले खास निर्णय उसैले गर्ने हो होइन, हामीले त्यो कर्तव्य निभाउने हो।
हेर्दा यति राम्रो, यति शालीन, यति भद्र होइन सपनाजी, तर बाल्यकालमा निकै छुच्चा हुनुहुन्थ्यो अरे केटाहरूलाई पनि होइन?
हजुर। साह्रै छुच्चा। अँ साह्रै, अँ असाध्यै छुच्चा।
असाध्यै छुचा, छुचा त एकदमै
केटाहरूलाई नि ठाउँको ठाउँ ढाल्नुहुन्थ्यो अरे नि उहाँले, हो?
हो।
कहिले पिट्नु भएको छ तपाईँले त्यसरी?
पिटेको छ, किनकि म नजिस्काउने, कसैले मलाई जिस्कायो र अरू कसैलाई आफूभन्दा सानो मान्छेहरू अथवा कसैलाई पनि उनीहरूको इच्छा विपरीत जिस्काइरहेको छ भने मैले गएर कुटिदिन्थेँ कि केटाहरू सबैजनालाई।
अब
अब
कतिजनासम्म कुट्नु भएको छ हजुरले?
छ धेरैजना गाउँमा सानो हुने बेलामा।
सानसानो 2-4 वर्षको उमेरमा
बच्चाहरू बच्चा हट्यो भन्दाखेरि अब स्कुलमा लड्ने भए
सबै डराउने, खेल्नै नआउने हाम्रो घर त बच्चाहरू त पिट्छ भनेर।
ए हजुरले त्यस्तो रेस्लिङ कुस्ती त केही खेल्नु भएको छैन नि तपाईँले?
छैन गाउँमा, अब त्यो गाउँमा काम गरेको, गाउँमा हुर्किएको मान्छे, अब त्यो कुस्लिङ रेस्लिङ खेलेको भन्दा पनि बढी हात कडा छ नि त, त्यही भएर।
अहिले जस्तो घरमा ऋण बान त्यस्तो केही छ हजुरहरूको?
छैन,
छैन त्यस्तो, अहिलेसम्म सब ठिक छ।
मैले लगाएको ऋणहरू चाहिँ छ,
दिन पनि?
यसरी लगाएको ऋणहरू चाहिँ छ अलिअलि।
अरू चाहिँ छैन।
ए अँ, कति ऋण लाउनु भएको छ तपाईँले? ठ्याक्क हिसाब पनि राख्नु भएको छ क्या?
छ होला 1-2 लाख।
1-2 लाख।
2 लाख त छैन, 1-1.5 लाख।
1-1.5 लाख चाहिँ तिर्नै पर्ने बाँकी छ।
मम्मीलाई थाहा हुनु।
के ब्याजमा चलाउनु भएको थियो कि केमा चलाउनु भएको थियो पैसा?
हजुर, ब्याजमै हो नि।
हजुर, ब्याज अनुसार नै।
ब्याज तिर्दै हुनुहुन्छ।
हजुर,
अब छोरोले कमाएर तिर्ने होला नि त ब्याज, साउ ब्याज सबै।
कोसिस गर्दैछु। हजुर,
नआत्तिनु होला तपाईँहरू। अब छोरो एकदम ठिक ठाउँमा आउनु भएको छ। हिजोको दिनहरू बितेर गए होइन। अब मान्छेले दुःख पाएर नै सुख पाउने हो होइन।
हजुर हजुर।
दुःखले आर्जन गरेको ज्ञान त्यो चाहिँ चिरस्थायी जन्म जन्मलाई हुन्छ अरे।
अँ
अहिले सही बाटोमा आउनु भएको छ र यसरी नै छोरोले खुसी तपाईँहरूलाई प्रदान गरिरहन् हाम्रो कामना छ। अन्त्यमा छौँ, जाँदा जाँदै अब यति धेरै दुःख दिनुभएको रहेछ बाबा मुमालाई, एउटा गीत गाएर हजुर हामी होइन, ए मामुले गाउनुहुन्छ?
मम्मीले गाउनु एकदमै।
गाउँदैन
मैले त
ल छोरोसँगै गाउने एक टुक्रा मेरो लागि गाउने है त मामु।
गाउँदैन कि
बेनीको बजाएर गाइदिनु।
ल बेनीको बजार बुवाले पनि सघाउनुहुन्छ।
म आउँदैन मलाई यहाँ
मम्मीले चाहिँ गाउनुहुन्छ, बुवाले चाहिँ
हो ल
अलि घाँटी अलिक खराब भएको छ नि।
गाउनुहुन्न। ल गाइदिनु,
कहाँको गाइदिनु है चरहनी,
ल म काउन्ट गर्छु है, छोरोले ताल्ने नि मामुले पनि सघाउनुहुन्छ। Ready 1 2 3 go.
ल गाउनु न, छिटो गाउनु न।
तैँले गाइन।
मलाई त आउँदैन, तपाईँलाई थाहा छ त मलाई गीत गाउन आउँदैन भनेर।
बेनीको बजार जता माया उतै छ नजर, रे मिरे जाले रुमाल, किरे मिरे जाले रुमाल।
ताली बजाउनु भयो। ल जाले रुमाल। ल भयो,
आउँदैन,
मामुले राम्रो गीत पनि गाउनु हुँदो रहेछ।
एकदमै राम्रो।
गाउँदैन,
दोहोरी गाउँमा मम्मी नभए दोहोरी चल्दैन।
नहुने फटाइ नलगा त यहाँ
ए दोहोरो टुक्काहरू पनि हान्नुहुन्छ उहाँले, गाउनुहुन्छ।
हान्दैन।
एकदमै हो, किनकि
अर्को त्यो गाउँमा गाउने हुन्छ नि, त्यो तपाईँहरूको कस्तो गीत गाउनुहुन्छ?
यस्तै गीतहरू देउडा गीतहरू गाउनुहुन्छ।
देउडा
किनकि अब गाउँमा अब कसैको बिहा व्रतन हुने बेलामा
झाम्रे झाम्रे भन्छ, झाम्रे दोहोरिया पश्चिमतिरको
भर्जनहरू हो हामीलाई गीत गाउनु
झाम्रे।
भजनहरू, बिहे व्रतन हुने बेलामा
ल मामुलाई मनपर्ने अर्को एउटा टुक्का गाइदिनु, राम्रो गाउनु हुँदो रहेछ।
आउँदैन हौ।
गाइदिनु न, गाइदिनु
ल त छोरोको लागि
फेरि भोलिबाट अरू अरू मिडियाहरूले पनि गीत गाउनु भन्नुहुन्छ त, त्यही भएर म गाउँदैन भयो।
भन्नुहुन्न, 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 ल यति हो भन्नुहुन्न।
भन्नुहुन्न कि भन्नुहुन्न, गाउनु
भयो गाउँदैन
अर्को एउटा गीत, एउटा अब अन्तिममा छौँ हामी, धेरै निकै लामो कुराकानी गरिसकेको छौँ।
गाउनु न, गाउनु एउटा।
हो। के गर्यो ढिला साह्रै मायाले
हुन्छ।
ले बिगार्यो।
बिगार्यो, के गर्यो ढिला साह्रै मायाले बिगार्यो। यही हो हाम्रो गाउँको चुक्के गीत।
यो गाउँतिरको गीतहरू यस्तै हुन्छ।
गाउँतिर गाउँ
अब कसैको बिहे पर्छ, कसैको व्रतबन्ध पर्छ, मेलाहरू हुने बेलामा चाहिँ एकदमै रमाइलो हुन्छ क्या हाम्रो गाउँमा चाहिँ।
यसो मेला पर्व गर्दाखेरि गाउँ बर्खे गीत।
अब यो 21औँ शताब्दीमा आए पनि हाम्रो गाउँको संस्कृति, गाउँको परम्परा चाहिँ गएको छैन। अझै पनि हाम्रो कुनै उसहरू हुने बेलामा, कुनै फेस्टिभलहरू, दसैँ तिहारमा त झन् सबैजना यति रमाइलो हुन्छ, यति मजासँग भेला भएर जम्मा भएर गीतहरू गाउने, दोहोरी गाउने गर्नुहुन्छ। अलिकति हामी जस्तो अलि उसहरू चाहिँ नाच्ने, उहाँहरूले गीत गाएको गीतमा यस्तो भइरहेको छ, एकदमै रमाइलो हुन्छ।
हजुर, पक्कै पनि यहाँलाई thank you so much, धेरै धेरै धन्यवाद। र आम दर्शक श्रोता हामीलाई महत्त्वपूर्ण समय दिएर हेर्नुभयो, भिडियोलाई सक्दो सेयर गरिदिनु होला ताकि सम्पूर्ण नेपालीहरूको हाम्रो छोरी चेलीहरू सपना जस्तै भएर बनेर निस्कुन् र देशको सेवा गरून्, समाजको सेवा गरून्, असहाय र बेसहाराहरूको लागि सारथी बनुन्। यस्ता छोरोहरू, यस्ता छोरीहरू हामीलाई धेरै हजारौँ हजारले जन्म लिनुपर्छ यो देशमा, अनि मात्र देशको चाहिँ समृद्धि विकास सुनिश्चित छ। र यी बुवा मुवालाई देख्नु भएको छ होला, उहाँहरूले चित्त बुझाउनु भएको छ, आज छोरोको लागि यसरी हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नु भएको छ। साँच्चै तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया सद्भावको खाँचो छ र यसरी नै प्रदान गर्दै जानुहोला, ताकि सपनाजी जसले चाहिँ आज राष्ट्रिय स्तरमा आफ्नो व्यक्तित्वलाई, आफ्नो छविलाई उचाइमा पुर्याउँदै हुनुहुन्छ, म साँच्चीकै उहाँलाई सल्युट गर्न चाहन्छु। उहाँको कामलाई, उहाँको कर्तव्यलाई, उहाँको विचारलाई। यति सानो मान्छे तर त्यति महान विचार उहाँको, साँच्चीकै नेसनल हिरो भन्न रुचाउँछु उहाँलाई म। हस्, thank you so much. तपाईँको सहयोगी हातहरू, यो कलिला हातहरू यसरी नै अगाडि बढिरहन् र बुवा उहाँको विचार तपाईँलाई सम्मान गर्छु। धेरै धेरै धन्यवाद। हस्, नमस्ते।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हाम्रो अनुप सर गोल्डन टिभीबाट, हाम्रो भीम सर
हस् हस्, नमस्ते, धन्यवाद।
हाम्रो एचडी।
हाम्रो एचडीबाट, जसले सुरुका दिनदेखि नै हामीले गरिरहेका प्रत्येक क्रियाकलापहरू र हाम्रो मम्मी बाबा सुरुमा आउँदा दिनदेखि लिएर अहिलेसम्म सबै कुराहरू बाहिर ल्याइदिनु भएको छ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।